गाइस, अब बतक हाँस डक को मासु खाइँदैछ। यो चाहिँ हाँसको मासु। कति वर्ष भयो यो पालेको?
खै।
5 वर्ष भएछ। 5 वर्षमा चाहिँ आज चाहिँ भाले चाहिँ उडाइदिएको। अन्त यो चाहिँ हाँसको मासु, यो चाहिँ तपाईँको चिम्पिङको अचार, अन्त यो चाहिँ रुख टमाटरको अचार हो, अन्त
यो चाहिँ मेरो
रुख टमाटरको अचार, अन्त यो चाहिँ मकैको चामल मिसाएर पकाएको। अन्त अब चाहिँ हामी खान लागेको आज। अब सुरु गऱ्यौँ हामीले हो। यो केटाले त अघिदेखि सुरु गरेर। कस्तो भयो हाँसको मासु?
मिठो मिठो।
मिठो, चाम्रो छ है, यता पनि छ। अन्त यो यहाँ अब हामी चाहिँ फटाफट हामी फ्यामिली मिलेर चाहिँ खान थाल्यौँ। अन्त कोही उता छ, कोही यता छ, यहाँ पर पर अलिअलि अलिअलि चाहिँ भन्दा पनि अलिअलि उ त्यहाँ पर छ, लुकेर खाँदैछ, क्यामेराले क्याप्चरै भएन। र गाइस, अब यो हाँसको मासु चाहिँ कस्तो हुँदो रहेछ म ट्राई गरेँ, कस्तो हुँदो रहेछ। मैले चाहिँ लाइफमा फर्स्ट टाइम खाएको हाँसको मासु। धेरै खाइयो, भैँसी, राँगा, सुँगुर, कुखुरा, बाख्रा सबै खाइयो। अहिलेसम्म हाँसको मासु चाहिँ खाएको थिएन, अब आज चाहिँ फर्स्ट टाइम खाँदैछु।
यस्ता खेप्पै पछि काटेर खानु
प्रभुलाई धन्यवाद भएको होस्। ल, चाम्रो हुँदो रहेछ हाँसको मासु चाहिँ, कुखुरा जस्तो हुँदैन रहेछ है, एकदमै चाम्रो हुँदो रहेछ,
मजाले केलाएर खाए प्रभु प्रभु प्रभु।
खोइ प्रभु केलाएर
पुरा चाम्रो हुँदो रहेछ। दामी
जसले
हाँसको मासु चाहिँ दामी हुँदो रहेछ।
छेत्रीले त सुँगुर खान्छ र
कसलाई?
उयोलाई
बोलोस् है गरेर।
कस्तो भयो प्रवीण हाँसको मासु?
मिठो।
मिठो भयो? हाँसको भाले खाइयो। 5 वर्ष भयो पालेको, पुरा माया लागिरहेछ, सबैले जिस्काउँदैछ पुरा माया लाग्यो होला भनेर, तर मलाई पनि माया त लाग्दैछ, के गर्नु। आँखाभरि आँसु, मुखभरि मासु भइरहेछ, के गर्नु गाइस।
हड्डी चबाउँदैछु।
ल गाइस, यी फ्यामिलीहरू यता तल कस्तो छ? ओ दुईजना आमा छोरा,
दाँतले भ्याएन हौ भयो।
आमा छोरा खाइरहेछ। हामी यहाँ
एउटा बोजूले को हो चाहिँ भनेर
काका बत्तिस यहाँ छ है। कस्तो भयो?
मिठो
भिडियो गरेर हुन्छ है, आफै आफैलाई हेरेर आफैलाई सोध्छ नि को हो चाहिँ।
मिठो।
के हो?
केबाट खानु?
पास्टर मतियासको आमा।
टेस्ट भयो, टेस्ट
हेलो गाइस भन्ने थियो, खाइलाच भन्ने, ऊ चाहिँ को हो भन्ने यस्तो
आमा।
चाम्रो यस्तो हुँदैछ। यो चाहिँ पुरा चाम्रो हुँदो रहेछ हाँसको मासु चाहिँ,
कति।
एकदमै चाम्रो। ल गाइस, खाइसक्यो है बतक